Welcome to my channel। साथीहरू, आज म बनाउन गइरहेको छु आलु र फर्सीको मुन्टा। यो फर्सीको मुन्टा चाहिँ मैले दुई तीनटा टायरमा लगाएको छु अनि यो चाहिँ अहिले मुन्टा खाने बेला भएको छ, त्यही भएर मैले चाहिँ टिपेर बनाऊँ न त भनेर बनाउन लाग्दैछु। अनि मलाई चाहिँ यसरी सादा तरिकाले बनाएको चाहिँ एकदम मनपर्छ। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ? बजारतिर पुरै फर्सीको मुन्टाको सिजन आइसक्यो होइन साथीहरू, तर बजारबाट ल्याउँदा चाहिँ त्यो पुरै माटोसँगै त्यो चरप चरप हुन्छ जति धोए पनि। तर यसरी आफूले थोरै थोरै लगाएर खाँदाखेरि पाउँछ भने चाहिँ यसरी लगाएर खाँदाखेरि चाहिँ एकदम अर्ग्यानिक राम्रो हुन्छ। हामी यो आलुलाई चाहिँ यसरी मजाले भुटेर अनि प्याज, गोलभेडा, नुन खुर्सानी लगाएर मजाले भुट्ने होइन। जब पाक्न थाल्यो नि आलु तब लास्टमा आएर हाल्नुपर्छ है फर्सीको मुन्टा चाहिँ। मलाई चाहिँ त्यसरी मनपर्छ, धेरै ओभर कुक मन पर्दैन मलाई चाहिँ फर्सीको मुन्टा। तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ? देख्नुभयो होला मैले लसुन अदुवाको पेस्ट पनि हालिसकेँ। अब यसलाई लसुन अदुवा पेस्ट हालेर मजाले चलाएँ अनि एकछिन छोपिदिएँ अनि 5-10 मिनट पकाएको छु है मैले, पानी हालेर छोप्दै पकाउँदै गरेँ एकछिन आलुलाई। अनि जब आलु पाक्यो भन्ने आफूलाई भइसकेपछि त्यसपछि लास्टमा फर्सीको मुन्टा जुन हामीले रेडी बनाएर राखेको छ त्यो माथिबाट हालिदिएँ। अनि 5 मिनट जतिलाई चाहिँ मैले त्यसलाई छोपेर पकाएँ। त्यसपछि हाम्रो फर्सीको मुन्टा रेडी भएको छ। भिडियोमा पनि हजुरले देख्न सक्नुहुनेछ। प्लिज साथीहरू, हजुरहरूलाई मेरो भिडियोहरू मन परिराखेको छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला र मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। चाहिँ फाइनली हाम्रो फर्सीको मुन्टा र आलुको तरकारी रेडी भइसक्यो है साथीहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ सादा भातसँग पनि एकदम मिठो लाग्छ है, मलाई चाहिँ एकदम मिठो हुन्छ। ट्राई गर्न सक्नुहुन्छ। Thank you for watching.